सबैले आफ्नो तर्फबाट चाहिँ 100% दिएकै हो। अनि मलाई चाहिँ अलिकति के लाग्छ भने अब कोचले आफ्नो फिलोसफी अनुसार खेलाउने हो, अब कोचको फर्मेसन अनुसार नै खेल्ने हो, खेली पनि रहेको थियो। तर मलाई चाहिँ अलिकति बिचमा चाहिँ के डाउट भएको हो भने चाहिँ अब पूजा भनेको त हाम्रो अब डिफेन्डर, राम्रो डिफेन्डर हो नि त, उसलाई चाहिँ मिडफिल्डरमा खेलाइदिनु भयो कि, जब कि हामीसँग प्रीति पनि छ प्लस सरू पनि छ कि, दुईजनै हाम्रो लागि एकदमै राम्रो मिडफिल्डर हो। त्यसमा मात्रै हामी अलिकति कतै चुकेको हो कि जस्तो लाग्यो। अनि लास्टमा गएर अब राम्रै हुँदै गयो, पछि बहिनीहरू छिर्यो, राम्रो खेल्यो, जो जो भित्र छिर्यो उनीहरूकै असिस्टहरूले गोल पनि भयो। अनि राम्रै भइरहेको थियो। अब ब्याक हुन्छ भन्ने नै थियो क्या मलाई चाहिँ, किनभने उज्बेकिस्तानको पहिलाको लेभल हेरेर अहिलेको लेभल हेरी डाउनै छ क्या। पहिलाको उनीहरूको पर्फर्मेन्स यति हाई थियो, अहिले चाहिँ हामीले सक्छ भन्ने हामीले चाहिँ 50-50 नै थियो, सक्छ भन्ने लागिरहेको थियो। अब लास्टमा टाइब्रेकरमा अब त्यस्तो दुर्भाग्यवश अब हामीले रिजल्ट दिन सकेनौँ होइन। तर यो कुरामा चाहिँ म अञ्जनालाई चाहिँ यति धेरै एप्रिसिएट गर्छु कि जुन कुरा उसले चाहिँ मैदानमा देखायो नि, अरू प्लेयरले देखाउनु पर्ने थियो, उसले चाहिँ गएर पेनल्टी हान्यो नि, त्यही सबैभन्दा ठुलो कुरा हो कि उसले आँट देखायो नि त।
आँट गर्यो, कम्तीमा म गर्छु भन्ने त।
उसले म गर्छु भन्ने जुन एउटा देखाएको छ क्या, अनि त्यो चाहिँ म एकदमै उसलाई ह्याट्स अफ नै गर्न चाहन्छु। उसले यति धेरै देशको लागि माया देखाएर ऊ अगाडि बढेको हो नि त, म सक्छु भनेर। तर यही कुराहरूलाई चाहिँ अहिले यति धेरै क्रिटिसाइज गरिरहनु भएको छ। अब मलाई प्रायः सबैले एप्रिसिएसन गरिरहनु भएको छ, म त्यो एकदमै एप्रिसिएट पनि गर्छु होइन। तर जुन कुरा अब ऊ त भर्खरै खेलिरहेको प्लेयर हो नि त, अब उसलाई चाहिँ सबैजनाले अलिकति क्रिटिसाइज गरिरहनु भएको छ, त्यो चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ।